महेश बस्नेतको नाममा मेन गरेर त महेश बस्नेतसँग 5जना मतियारहरू हुनुहुन्छ। त्यो मतियार यो यति बेला बालवाला प्रदेश कमिटीको सदस्य पनि हुनुहुन्छ के अरे उहाँ अहिले प्रदेशको स्वास्थ्य मन्त्री पनि हुनुहुन्छ। किरण थापा पनि यसमा मतियार हुनुहुन्छ, नवीन बस्नेत हुनुहुन्छ, सञ्जीव झा हुनुहुन्छ र अर्को चाहिँ कपिल पोखरेल जुन चरक हस्पिटलको ओनर र अर्को कुरा स्वास्थ्य विभाग प्रमुख पनि हो नेकपा एमालेको। उहाँहरू विरुद्ध चाहिँ मैले मुद्दा दिएको छु। महेश बस्नेतलाई 3टा मुद्दा लागेका कुरा तपाईँहरूलाई सबैजनालाई थाहा छ। बलात्कार, डाका चोरी, भ्रूण हत्या मुद्दा हो। सायद सरकारी वकिल यो एमालेको भए पनि मलाई लाग्छ प्रहरीले यो थुन्ने अनि सुन्ने मुद्दा हो। पहिला पक्राउ गर्छ र त्यसपछि अगाडि प्रोसेस चाल्छ होला। म यहाँबाट पनि भन्न चाहन्छु सुदन गुरुङलाई, एउटा गोर्खाको छोरो सच्चा सपुत पाएका छौँ। मेरा 76जना भाइ बहिनीले न्यायको अनुभूत गर्दै गर्दा एउटा दिदी रुँदै बसेकी दिदीलाई पनि उहाँले न्याय दिनुहुन्छ। प्रमाणको आधारमा महेश बस्नेतलाई कुनै पक्ष पछौँ नगरिकन तत्काल गिरफ्तार गरेर अनुसन्धानको दायरामा ल्याउनुहुन्छ भन्ने मैले आशा गर्छु। महेश बस्नेतलाई आरोप लगाउने भए योगेश भट्टराईलाई किन लागेन, गोकर्ण विष्टलाई किन लागेन? त्यहाँ त्योभन्दा धेरै अब्बल व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूलाई किन मुद्दा लागेन? आरोप लगायो भने त अनुसन्धान गर्न आउने हो नि त। म भएको भए त मलाई आरोप लाग्यो, म त गएँ त प्रहरीको शरणमा, मलाई अनुसन्धान गरिदेऊ, कसैले मलाई आरोप लाग्यो म चोखिन चाहन्छु भनेर किन आउन सक्दैन? 50जना झुन्ड मुन्ड बोकेर झोलेहरू बोकेर आज पनि नवगठित सरकार 2 दिन मात्रै भएको छ, तमासा देखाइरहेछ रोडमा, लाज लाग्दैन? यो पनि अपराध हो, किन समाउँदैन सरकारले? समाइहाल्नुपर्छ यसलाई। टायर बाल्न पाइन्छ यहाँ? के गरेको छ सरकारले? केपी शर्मा ओलीलाई समाउनै नमिल्ने के यहाँको बडा महाराज हुनु उनी चाहिँ? अदालतले पूर्व पक्षमा राख्छ, तपाईँले अदालतसम्म जान दिनुहोस्, त्यसपछि यसको विषयमा न्यायालयले गर्ने कुरा मैले त्यति बोलिरहन अनुचित हुँदैन।